कहाँ हिँडेको बडो
यहीँ आएको नि।
सघाउन? को को छ?
छैन यति नै।
पुरा बडी बिल्डरहरू बसिरहेको छन् त्यहाँ काम गर्न। आयो महाराजा, महाराज धीराज प्रस्थान भइसक्यो यहाँ अब। सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ म हिँड्दै भिडियो बनाइरहेको छु। म चाहिँ कहाँ जाँदैछु भने त्यहाँ तल सबिन भतिजकोमा थेसर लाउने अरे। अनि काका एकछिन बोरा सोरा थाप्दिनँ भएर पनि आउनु नसकाउनु कोही छैन भन्दै थियो। अनि त्यहाँ तल गएर हल्का यसो काम सघाएर अनि फेरि हाम्रो पनि यता प्याज लसुन रोप्ने भन्दैछ। लसुन ससुन रोप्नु पर्ने सबै भएर रोप्न थाल्छ। अनि म चाहिँ एकछिन नानी सानी हेरिदिनु पर्ने हुन्छ। अनि आएर नुहाउनु पनि पर्ने। यो चाहिँ हाम्रो घरमा फलेको अमला हुन्छ। जहाँ चाहिँ थेसर चाहिँ आएको कि आएन, छिटो आउनु है भन्दै थियो। अब के छ आएको छ कि छैन। अनि आएको थियो भने त एकैछिनमा सकिहाल्छ। अनि फेरि आएर यहाँ नानी हेरिदिनु पर्ने हुन्छ। अब थिएन भने फेरि टाइम लाग्छ भन भन्छ कि। अब हेरौँ कति टाइम लाग्छ। आज चाहिँ म थेसरहरू हालेको भिडियो देखाउने छु, सबैजनाले हेरिदिनु होला। म चाहिँ जाँदैछु केटो गाउँमा। यहाँ यता आऊ, यहाँ आऊ त, यहाँ आऊ न। यहाँ आऊ, के छ? यहाँ आऊ न, हात मिलाऊ। केही। हेलो, खोइ सबिन? हँ? अनि खोइ त अनि कहाँ? के पम्चर? चौतारा सबिन।
छ। बनाउँछ।
कहाँ हिँडेको बडो
यहीँ आएको नि।
सघाउन? को को छ?
छैन यति नै।
पुरा बडी बिल्डरहरू बसिरहेको छन् त्यहाँ काम गर्न। खोइ सबिन, त्यो चाहिँ कसकोमा हाल्दैछ?
के हाल्छ? ओ पङ्चर भयो त्यो बाटोमा ल्याउँदा बनाउनु
पम्चर बनाउँछ।
ए यो त कहाँ पम्चर टाल्छ त हौ त्यहाँ नि। अब यो त उधो मधुमला।
चाल्दैन कहाँ
ए म त बाइक पो भनेको। अनि अब अहिले त कहाँ हुने रहेछ त?
हुन्छ अरे है, के गर्दैछ?
खोइ के भएको छैन हामीलाई।
ट्र्याक्टर त ती छैन त्यो हरियो।
होइन सबिन चाहिँ त्यहाँ गएको छ हेर्न।
के गर्छ?
जाले
ट्र्याक्टर कि त्यो उयो चाहिँ पम्चर भएको रहेछ।
के छ चाहिँ
ठेसर चाहिँ हो, ठेसरको चाहिँ पछाडिको चक्का।
अनि त्यो चक्का खोलेरै गर्छ अरे।
के छ नि? ओ सानोको ल्याएर त्यो पम्प लिएर लाउँदै होला।
पम्प लिएर
हिजो कि अस्ति पनि बिग्रियो भनेको होइन
साँझको परेछ बाटो
कुन यो
थेसर?
यो त होइन, तल्लो अहिले त यो तल्लो गाउँमा लगाएको छ।
कुन चाहिँ?
लगेको
त नयाँ पऱ्यो।
बल्ल
यो चाहिँ कसको?
यो त पर सिक्किमे
चार मेरो
सिक्किमे भनेको?
पर के जितपुरेको त्यो उसको बनायो नि हो, के गर्यो भने नि हालौराको ऊ गरेको थियो नि त, के परे हालौराको ढलाइ गर्ने मान्छे।
बिस्कुटहरू
मेरो दाजु मेरो के बिल्डिङमा फाइदा हुन्छ, लाख लाख मान्छे भाइ
केमा?
बिल्डिङ काम गर्छ,
अनि ट्र्याक्टर पनि रहेछ थेसर।
थेसर छ, ट्र्याक्टर छ,
अब त्यो बनाउँदा ओर्दा कति टाइम लाग्ने?
2 बज्यो।
भाइ हामी हाम्रो घरकोलाई मार्छ, खाना पाकिसकेको छ, 7 वर्ष पढेर ल्याएको मार्छौँ भन्यो दाजुले भन्यो।
को बडाउ?
गयो खडीले नि।
के त मैले भन्छु त्यसलाई बोलिदिएको नि फटा अरे।
तपाईँ पनि मान्छे चाहिँ लास्टै उल्कै हो नि त।
म होइन चिनेको मान्छे हो तिनीहरूलाई, पहिल्यै चिनेको यो त।
मेरो बस्तीको
अनि यो चाहिँ कहाँ तलको उर्लारीको?
यो यहीँको डिकुटीको
पुरानो धान निकालेको
ए पुरानो निकालेको।
अनि निकाल्नु भनेको त्यसै छ,
कहाँ अब यो खाने,
अझै छ अलिकति खोलिदिन्छु
अब खाने यो चाहिँ खाने अब। अनि उर्लारीको आयो
त्यसलाई छैन।
आएको छैन नि,
कहिले आउने?
बामे जान भ्याएकै छैन त। यहाँ थेसर पर्खिनुले गर्दा दिमागै खलबली भएको।
ठिक छ। त्यो अनि चक्का बेगारै लाउने रहेछ कि के हो?
होइन मिल्छ नि ठाउँमा आयो भने त
कस्तो लोधर त हो अनि, घरि थेसर बिग्रिने, घरि पङ्चर हुने,
जग्छ नि त, जग्छ होइन नि।
गाह्रो छ।
तलको चाहिँ मैले चाहिँ नलाएको, पुरानो थियो नि, पुरानो बन्द लगाएको।
किन?
पुरानो मिसिन आउनु धेरै
बेलुका टाइम
पैसा 5-6 हजार लान्छ।
अनि यो चाहिँ कति टाइम लाग्ने?
यसले त धेरै लाउँदैन, एक लगभग 1.5 घन्टा लाग्ला।
फास दिनुपर्छ कि 1.5 घन्टा फास गर्छ।
के बोकेर आएको त्यो चाहिँ?
एक घन्टामा सक्छु भने कसले
सबै ऊ तल
चक्का त होइन।
खै के बोकेर आउँदैछ?
कम हो
ए साइकलको पम्प लगाएको
ल हुन्छ मलाई लाभ हो।
के हुन्थ्यो होला र?
अब यो
ए तपाईँले पङ्चर हुन्छ भनिदिएको अनि पङ्चरै भइसकेको होइन? तपाईँ त मान्छे बोक्सा हो कि क्या? बोक्सा
त्यसो भन्दैछ पल्सर भइसक्यो।
अचम्मै पऱ्यो होला है तिनीहरू पनि।
यसको त मैले राति 11 बजीसम्म काम गर्थेँ।
काठ काटेको
अन्त बाजेको त लाउँछु कहाँ किन भ्याउँदैन।
के मेरोमा आउँदैन होइन, पङ्चरै हुन्छ तेरो भनिदिएको। अहिले कसको सकेर आएको?
पर 2 नम्बर
अनि तल उताबाट आएको छ त, उताबाट आएको छ।
ल ल्याउनु घुमाएर ल्याउनु त्यहाँ जाँदा चाहिँ पङ्चर भयो,
ए यहाँनिर लाउने?
के थियो आज?
अहिले के खबर लिएर आउँछ?
के भयो त्यस्तो? त्यहाँ चाहिँ बाटो केही छैन, त्यत्रो गाडी कुदेको कुदेको
गाडी कुदिरहेको होइन
झन् तेर्सो बाटोमा
अघि कहाँ छेडिरहेको थियो अघि?
भएन सबैले। अनि के गर्ने अब? कहाँ त तँलाई गाडीमा लाने
अनि थेसर अब त्यहीँ बसेको
कहाँ बन्छ?
कामै भएन त अनि। कहाँ उयो टायर बनाउँछ यस्तो गाडीको,
म त मलाई पुरानो पर्यो होला।
कस्तो लोदर ठेट। अनि बुढोले अनि पङ्चर भइजा भनेको रहेछ नि अनि ठेट।
ए बोकेर कुदी गरी
बुढो बोक्सा बुढोले खोलिसक्यो।
लगिसक्यो त, लाँदैछ त।
मधुमला पुऱ्याएर पङ्चर टालेर आउँदा
कहाँ मधुमा लान्छ कि?
मधुमला लान्छ नि।
म त मलाई अर्कै छ त।
जुम गर्नुपर्छ हलुका हलुका जुम गर्नु
ठेट लसुन रोप्ने भन्दै थियो, एकछिन आएर गइहाल्नु पऱ्यो भनेर
ए भइहाल्छ त, भनिहाल्छ।
एक घन्टा जस्तो लागिहाल्यो। ल बल्ल बल्ल आयो ट्र्याक्टर, थेसर आयो। अब हान्नुपर्ने हुन्छ यो धानलाई व्यवस्था हान्नुपर्ने हुन्छ। यति बेला त थेसरको पनि मारामार हुन्छ। चराहरू कति धेरै आएको यता त, आम्मामामामामा माथि माथि पुरा चराहरू। झरना खोला पहाडलाई हे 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 यता हाल्ने होइन, यता होला दाइ।
यहाँ होइन पराल यता फाल्ने अरे, बाटै अप्ठ्यारो छ यार, कसरी हाल्छ। ए यहाँ आऊ, यहाँ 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 आऊ, यहाँ बस, यहाँ बस, तिमीलाई नि म आयो। महाराजा महाराज धीराज प्रस्थान भइसक्यो यहाँ। अब हाल्ने पनि यतैबाट, पराल पनि यतैबाट फाल्नु। हाल्ने पनि यतैबाट हुँदो रहेछ त नि। सँगसँगै बस्न पाऊ। धानको मालिक चाहिँ यता हो फेरि, धान मालिक। पराल उतैले फाल्छ।
यहाँ यसो पेस फाल्ने, यहाँ बनाउनु पर्छ है फाल्ने।
अब त्यही छ, उँभोको उद्देश्य उँभै जान्छ बेलुका।
होइन मैले बनाउनु यो माटमा गएको भने कि सबै
अनि त्यही माथि जान्छ, त्यही जान्छ नि गयो।
त्यही त्योदेखि धेरै माथि उता हाल्नु घुमाएर सट्टै उता टाउको घुम्छ नि उता।
धानमा पराल पर गएको।
ए यसलाई खेद्यो होला,
यता ल्याउनु नि यता।
यसलाई खेद्यो जान्दैन।
यहाँ आऊ, यहाँ अहिले के चकचक गर्छन्।
यो सिधै ओह्रालो जाँदा कहाँ छ तल
अँ ठ्याक्कै
यहाँदेखि आउँछ। होइन
के अरे
माथि सिधै भने अलिकति हालेको भए अलिक फ्याट्टै माथि भेट्छ नि।
त्यो बोक्न फेरि टाइम लाग्छ होला।
भाइ यता ठ्याक्कै भेट्छ नि, भेट्नु भेट्दैन।
ए
पहिल्यै पर
अलिअलि अलिअलि सार्नु पर्यो
अलिअलि साह्रो न के भयो,
त्यही त कहाँ बस्छ त?
आउँछ आउँछ, यहाँबाट हेर्नु पऱ्यो नि त। टर्च लगाएर ठ्याक्कै आमामा
पुरै।
खै तपाईँको कुरा त खै म त
सिस सिस
यहाँ आएर हेर्नु त, आउनु त, आउनु त, आउनु यहाँ आउनु न, यहाँ आउनु न, यहाँबाट तपाईँलाई रुख कहाँ ढल्छ भन्ने कुरो थाहा छैन, यहाँ बसेर हेर्नु हो।
म हेर्छु अघि हेरिसकेँ, अघि हेरिसकेँ।
सिस सिस ठिक छ।
झारेर मलाई बाङ्गो हाल्नु भन्छ।
होइन त्यसो भन्नु
लु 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 लु, अब साँझ पाँचो मिलाएर हानौँ।
ठाउँको ठाउँ जाने हामी बनाउने मान्छे यत्रो त्यसै हिँडेको छ
हिलो पो रहेछ त यहाँ त अलि।
भित्रै हालिदिन्छु,
यहाँ आइपुगेको भए त अघि पङ्चर हुँदा पनि काम काट्ने रहेछ होइन।
काट्नै थियो नि यसलाई बेकार लाउँछ।
पङ्चर आवश्यक थिएन नि, फेरि जाँदा पनि चाहिहाल्ने गुरुजीहरूलाई कसलाई
ल अब हल्का काम गर्नुपर्ने हुन्छ होइन, अब एकछिन बिजी हुन्छ होला। कतापट्टि ओछ्याउनु पर्छ हौ तिरपाल चाहिँ,
धान यहाँ झर्छ नि त,
अलिकति बोरा भर्नु बोरामा त भर्नु त भरिदिनु आँटेको
नआँटेको यहीँ फालिदिनु, राति आएर उताबाट
के घरतिर बोकिदिनु पर्छ घरैबाट
यता यतै। ओहो भास भयो त,
यहाँ त बास त रहेछ।
हुन्छ अलिकति यो अब यति यो यसो हाल्नु हाल्नु मुनिबाट ठुलाई
होइन नि।
त्यहाँ त ढुङ्गा हाल्छ होला नि।
ए त्रिपल त छिराउनु पर्दैन भाइ।
छिराउनु मुनिबाट
अन्त अनि मात्रै त नभए त कहाँ हुन्छ?
यो उकाल्दिन्छ नि,
टेक्छ यसले यसले पनि टेकाउने होला नि त।
मिठो नि त।
त्यसले पनि टेक्नु पर्ने हो।
अँ
ए न त त्रिपल त च्यात्छ नि,
ढुङ्गा।
अर्को टिप्पो ल्याउन हो त्यहाँ बोरा
यहाँ अर्को ल्याउनु पर्छ।
त्रिपल च्यात्छ है।
होइन हौ, यो यता किन धानी राख्ने?
अलिकति तान्दा हुन्छ।
उयो चाहिँ त्रिपल थियो
त्यो भित्र लाउन सक्दैन, भित्र लाउनु
त्यो फाटेको छ।
ल ए माथि आइज, यता
होइन, यसो अलिअलि मुनि
त्यो अहिले
यता माथि
माथि आइज,
हावाले त गाडीमा हान्यो भने हाम्रो छोप्ने
माथि
यता माथि
ए त्यसो त हो।
तिरपाल हो नि।
तान
तिर्पाउन धान राख्नेलाई भइगयो नि, असरमा छैन।
हो यो उतापट्टिको अलिक यता तान्नु न, यो चाहिँ उता न।
बाल्टी पनि ठुलो छ कि क्या हौ? बाल्टी ठुलो भयो त हौ यहाँ। बाल्टी अग्लो भएछ हौ, अग्लो भयो बाल्टी। बाल्टी अग्लो भयो क्या? बाल्टी नै अग्लो भयो यार, बाल्टी अग्लो भयो। यहाँ आऊ, यहाँ यता आऊ, धान हालौँ न।
हेलो,
हेलो, यहाँ अब धान कसरी पक्रिन्छ, हाल्नु सकिन्छ होइन। धुलोले त बब्बाल उठ्दो रहेछ यार। आमामामामा, मुखमा बाँध्नु पर्थ्यो मास्क, झन्डै भरिएर खत्तम भइगयो नि यार। खतरा धुलो उठ्दो रहेछ यार। आमामामामामामा। ल ल ल, हेलो, अहिले चाहिँ लगभग लगभग खाँके भयो। धान चाहिँ यति भएछ, अनि उता पनि लगेछ आधी आधी यति आधी उता भकारीमा पनि हालिसक्यो टोलीहरूले। मुसा छैन मुसा, बोरासँगै लग्ला है, बोरासँगै।
समाप्त। हाम फालौँ न हो भित्र। ल बस बस। हेलो, यता झर हौ, जाडो हुन थाल्यो यार। केटोले चाहिँ पुरै यहाँ धान ओसार्दैछ क्या एक्लै। आज व्यवस्था भयो होइन त? व्यवस्था भयो, ठिक छ। मुसालाई दिउँ न, यो मुसालाई फ्याल्दिनु, मुसा रुन्छ फेरि। बर्बाद भयो धुलोले। अब सट्ट गर घरमा गर नुहाइ धुवाइ गरेर। के भयो? बोरामा के छ? के हो यो? एकछिन है, यहाँ धान हावा लाउँदैछ। ल समाप्त। एक मुरी आउँदैछ अरे। ल भएछ, सक्यो अब सक्यो। होला नहाल्ने। स्टप। ल ल ल, अब चाहिँ सक्यो। अनि अब चाहिँ घरतिर गएर नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। अनि उता नानी पनि हेरिदिनु पर्ने, खै कति बजिसक्यो टाइम पनि हेरेको छैन। अनि अब चाहिँ म जान्छु होला घर। अनि
जम्मा गरी काम छ आधी घन्टा भयो।
कति कति भयो अरे ओ दाजु, कति भयो अरे?
75 मिनट।
75 मिनटको कति भेटौँ?
कति किन बिघा कहाँ छ र? 5 रोपनी,
यो त रोपनी हो।
6-7 रोपनी।
6-7 रोपनीको हो।
बोरामा यो त
यो फेरि झारेर धान लान्छ नि केटाहरूले, फेरि धान त्यो त के लाउनु पर्छ, लान्छ नि केटाहरूले फेरि बोकेर।
के गर्छन् अरे?
तिम्रो धान बोकेर लान्छन् केटाहरूले अन्त अहिले।
धान बोकेर लग्दै त पर्छ भन्छ
सबै सोरुम सबै उता मिसिनभित्र पसेर निकाल्नु न, उयो भित्रै पसेर हौ।
जाउँ जाउँ अब जाउँ।
एक महिना फक्कै लगिदियो भने त भयो त भयो त।
ल
पैसा त होइन, उल्टै उल्टै पो खान्छ केटाहरूले।
मेरोमा जान्छ नि त, होस् न। मेरो थोरै छ जान्छ।
अब म चाहिँ घर लागेँ चट्टसँगले।
ल म लागेको है, म लागेको, भरे फोन गर्नु। त्यो सुकुटी त खान्न नि फेरि म। म अहिले आउँछु क्या।
काट्नै नराख्नु भनेको।
लु भयो। अनि म अनि नुहाइ धुवाइ गरेर नानी एकछिन हेरिदिनु पर्ने नि, त्यो लसुन रोप्दैछ कि। अहिले फोन गर्नु नि, म आउँछु। ल म चाहिँ लागेँ अब। अनि उता घरमा गएर नानी पनि एकछिन हेरिदिनु पर्ने, लसुन रोप्यो कि रोपेन, लसुन रोप्दै थियो भने अनि एकछिन नानी सानी हेर्दैन नुहाउनु पनि पर्ने छ, जाडो पनि लाग्न थालिसक्यो। म चाहिँ अहिले घर लागेँ। हेलो दाजु, कताबाट आएको? त्यो कुकुरले के गर्दैछ त्यहाँ? ऊ के छ अनि, के बोक्नु भएको थियो? मठेङ्ग्रा खत्रे सिकारी हो कि क्या हो तपाईँ त?
ग्याबिस नहानी हुँदैन, ग्याबिस नहानी
लसुन रोपे? सके? कसले? कहाँ हिँडेको नि? बाई बाई गर, बाई गर, बाई गर, लु बाई गर। खालि नाचेको नाचेको के हो? कसले दियो? के हो यो? घिरौला खाँदैछ नि त।
तर
त्यहाँ हुँदैन त्यो, फ्यालिदेऊ, फ्यालिदेऊ न हो, फ्यालिदेऊ, ग्याटिस खोज्देऊ। ल गएको बाई। हाम्रो लसुन रोप्यो कि रोपेन? के छ, बुढो हुनुभएछ यार तपाईँ पनि, दारी सारी सबै फुलेछ।
अब त अब फुलिसक्यो,
कता यता जानुहुने? ल म चाहिँ यताबाट गएँ।
माथि सबै फुलिसक्यो।
आउनु छैन, फोकटको हनाइ रहेछ नि। ऊ पर छ त नि, उहीँ बसिरहेको छ। ल म चाहिँ घर पनि आइपुगिसकेँ। अनि आज चाहिँ हाम्रो यहाँ उयो रोपेन रहेछ क्या, के अरे लसुन रोपेन रहेछ। अनि अब चाहिँ म नुहाइधुवाइ गरेर अनि तल खानासाना खाना बोलाइरहेको छ सबिन भतिजको, अनि त्यता जानुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ अब यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउँदै सबैजनालाई बाई, सी you.